1 लाख रुपियाँ हालिदिएको। अनि मैले मम्मीलाई सुन बनाइदिएको थिएँ। अनि त्यो सुन के अरे त्यो सुन मम्मीलाई अब
अनि होइन, अनि मङ्गला सिंहले चाहिँ प्राइभेटमा गएर कुरा गर्नु,
पैसा हो।
अब म
कन्ट्याक्टमा छ, तैँले भन्दै रे मसँग कन्ट्याक्टमा छैन कसम भन्दा नि हुँदैन, तैँले नै भन्दै भन्दै अरे मलाई कल परेको छ।
यसलाई बोला त लाज नपच्छ, कहाँ ब्याज तिरेको रहेछ, कसले दिएको रहेछ, कसको खातामा पैसा आएको रहेछ, अनि कसले हालेको छ। मम्मीलाई यहीँबाट लाउड त मङ्गललाई फोन गर, मम्मीलाई फोन गर्दा त्यो अर्को मोबाइल भयो, म तँलाई मम्मीको नम्बर दिन्छु। त्यहाँ लाज नपचेको भिखारी जे पनि बोल्दो रहेछ यार। मान्छेलाई जडाएकै जडाएर भिखारी भएर बसेछ क्या हो खानालाई। कहाँ ब्याज तिरेछ देखाउनु त ल
नबोल त काली, नबोल त,
भने, कहाँ ब्याज तिरेछ। ए
प्राइभेटमा जाऊ न, प्राइभेटमा यहाँ नगर कि यस्तो कुरा, प्राइभेटमा भन त जाऊ।
लाइभमा आएपछि लाइभमा भन्छु नि, यहाँनिर अहिले लाइभमा आएको कुरा किन प्राइभेटमा गर्ने हो र?
अघि मै थिएँ यहीँ, मैले सुनेको हो।
लाइफमै भने हो, लाइफमा
ए आमा,
मैले त झारिदिएको हो है, फेरि मैले ल्याएर राखेँ भन्दा मान्छेले कसले तान्दैछ, मैले नै झारिदिएको, दुईचोटि झारिदिएको झगडा। म त
मान्छेले साजिना सिस्टर हेप्न पाएँ भनेर कहिले पनि कुमार सार्कीले कसैको एक रुपियाँ पैसा खाँदैन, थाहा छ? उसले लिएको नि होइन बिचरा, भिसा उसले दिएको पनि होइन। मैले त्यो दाइलाई दिएको पैसा, त्यही पनि त्यो पैसा उसलाई सरकारको पैसै होइन। मम्मीले मेरो खातामा हालिदिएको पैसा त्यो मुजीले ब्याज पनि तिरेन 3 लाख भनेर थुक्क मुला।
3 लाख कति भन्थे दाइले।
ए त्यहाँबाट मङ्गला मम्मीलाई फोन गर्दा एकचोटि त्यहाँ
मेरो अर्को मोबाइल छैन कि काली, अर्को मोबाइल किन्नै पर्छ भनेर बसेको छु।
साजिना सिस्टर अर्को मोबाइल छ, त्यहाँ फोन गर्नु त कस्तो लाज नपचेको यार।
साँच्ची मेरो त यही एउटा मोबाइल हो, छँदै छैन।
मेरो त एउटै मोबाइल हो कि काली, अर्को मोबाइल त के अरे चार्जै नभएर बसेको त्यसमा।
भाइलाई लान्छु भनेर हो भिसा दिएको थियो कुमारले। कुमार लफडा परेपछि के अरे भिसा क्यान्सल गरेर त्यो पैसा मम्मीले रिटर्न लगिसक्नुभयो, मेरो खातामा हालिदिएको मम्मीले पैसा। अनि यसलाई चाहिँ के मतलब भन्छ त? आमाले मलाई दिएको पैसा हो, त्यसको पैसा हो, कुमारले खाएको पैसा हो बिचरा। ए हुने कुरा पनि गर्नु नि, मान्छे भएपछि कठैबाट नभएको आरोप पनि नलाउनु नि।
मैले त गाली गरिदिएर पठाइदिएको हो, सोध्नु उयो यत्रो पब्लिकहरू यो 2800 2500 जनाले हेरेर बसेको थिएँ।
कुमारले
ल डबल ट्याप है, त्यो त्यति।
मम्मीलाई टेन्सन नदिनु होइन क्या। मम्मीले यस्ता मुजी छोराको कुरा सुन्दैनन् क्या, मम्मीले मेरो कुरा सुन्छन् क्या। यो मुलाले पाले खाएर मम्मीलाई भनेको के मलाई बाउ हस्पिटलमा हुँदा 5-5 हजार पैसा निकाल्न नसक्नेले त्यहाँ आएर 3 लाख मेरो पैसा खास मैले ब्याज तिरिरहेको छु भन्दो रहेछ।
यो सानो सानो, म एउटा कुरा भन्छु कि यस्तो सानो सानो कुराले है सबै मान्छेको आफ्नो इज्जत हुन्छ, सबै मान्छे दुःख मेहनत गरेर खाने हो।
दिदी माथि आएर के भने त कुमार सार्कीले 3 लाख रुपियाँ खायो भन्दा अलिकति लाज हुँदैन बिचरा, 5 रुपियाँ पानी पनि खाँदैन यार कसैको घरमा गएर कुमारले।
अघि यही लाइभमा आएर चाहिँ तिमीसँग कन्ट्याक्ट हुन्छ होला मङ्गला सिस भनिदेऊ भनेर भन्नुभएको हो के?
फेरि
आउनुभयो, सोध न नभए।
हेलो
दाईको नेट सोलो कि ड्युटीमा होस् के दाई, हे जानु हे।
हुने हुने कहाँबाट कुमारले खाएको रहेछ भन्नु त पऱ्यो नि यार। लाइभमा आएर त्यस्तो कुरा भन्छन् भनेको क्या,
म त
अनि हुने कुरा गर्नुपर्छ नि। बोल्न पाएँ भने जे पनि बोल्ने यार।
दाईको नेट सोलो छ दाई।
तर यस्तो कुराहरू चाहिँ पर्सनलमा गरे राम्रो हुन्छ, मैले जानेको चाहिँ है।
यो दाइले गर्न खोजेको चाहिँ के हो? के पैसा चाहियो भने भन्नु, खानालाई बरु म दिन्छु, होइन भने यो मान्छेलाई आएर लाइभमा आएर तमासा गर्नु हुँदैन के।
म त
हेर्ना नि, सबको आफ्नो इज्जत हुन्छ, सबै मान्छे दुःख गरेर खाने हो।
होइन इज्जत होइन कि यही दाइले बेइज्जत यही दाइले हो नि त सब गरेको भन्ने होइन र साजिन सिस्टर?
अनि अब यस्तो हाम्रो प्राइभेट के अरे वाट्सएप छ, इमो छ, म्यासेन्जर छ है, जहाँ पनि
काली त साइलेन्ट हुन काली यार, त किन बुझ्दिनस् कुरा?
मेरो मोबाइल छैन मेसेन्जर।
घरको।
अनि यसलाई कहाँबाट ब्याज तिरेछ, कसरी ब्याज तिरेछ? यहाँ तिम्रो अर्को मोबाइल छ है।
रिचार्ज ऊ छैन त, सो मात्र ऊ छैन, केही छैन। मेरो त सिम पनि छैन, केही छैन।
म यसले कहाँबाट पैसा दिएको, कहाँ ब्याज तिरेछ?
छ यहाँ छ है, यहाँ छ।
म्युट गरेस्।
म अर्को मोबाइल भएको भए नि यहाँ मेरोमा लोन के अरे थियो क्या, प्याक थियो क्या, म मोबाइलै भएन क्या, म सुनाइदिन्थेँ यहीँ। लाज नपचेको रहेछ यार। कहाँ ब्याज तिरेछ ल भनौँ त, कहाँ गएर कति रुपियाँ तिरेछ। कस्तो दिमाग खराब गरेको भगवान्। आमालाई रुँदै कहिले बुहारीले फोन गरेको छ, कहिले छोराले म यस्तो गर्छु भनेर आमालाई तनाव दिएका छन्, लाज नपचेकाहरू।
म त यिनीहरूको काण्ड पनि कहिले हिजो काण्ड मचाएर बसेको थियो रे त तिमीहरूले, मलाई त थाहा छैन।
म लाइभ बसेको थिएँ त्यत्तिकै आएर माथि आएर के भनौँ भने भरतले राँडीको छोरा सार्की भनेर मुख छाडो कुमार भिनाजुलाई हेर होइन, केही भनेको थिएन। भैँसीलाई सरापेर बसेको, भैँसीलाई त सराप्छु त भालुलाई त किन सराप्दिनँ म, मेरै मर्जीको कुरा हो।
भैँसीलाई सरापेको त्यसलाई चित्त दुखेर माथि आएर सरापेर बसेको, के अरे गाली गर्छ भने मलाई। ल मलाई होइन, उहाँलाई कुमारलाई।
भिनाजुलाई चाहिँ म त थिइनँ हेर, म त अहिले पो सुनेको यो कुरा।
होइन होइन, म त्यत्तिकै माथि बसिरहेको थिएँ, भैँसीलाई सराप्छु म, नमरुन्जेल सराप्छु, नेपाल नजालसम्म त्यसलाई म मर्नु र बाँच्नु बनाउँछु।
मसँग त
किनभने त्यसले त मलाई मेरो चरित्रमा मलाई हो राँडी रन्डी भालु भन्दा पनि मलाई सहन्थ्यो होला नि त, होइन साजिना सिस्टर?
अनि के भयो फेरि?
जे भन्दा नि सहन्थ्यो होला नि। मेरो त चरित्रमा त यति औला यति धेरै विचित्र बनाएको छ भन्ने कुरा त मलाई थाहा छ नि त। त्यसलाई त के गर्नुपर्छ भन्ने म गर्छु नि त, त्यसलाई त म नमरुन्जेलसम्म सराप्छु नि त। त्यसलाई चाहिँ के टाउको दुखेर माथि आएर राँडीको छोरो सार्की भनेर कुमारलाई त्यत्तिकै गाली गरिदियो। ल
कसले दाइले भनेको त्यसो?
म त माथि आएँ, कुन चाहिँले तान्ने मोनिटरले, त्यही भएर मोनिटर सबैलाई हटाएको मैले, देखाउँदा नि देखाएन, फुत फुत तान्दै भनेको।
खोइ म त गएको पनि छैन यार, मलाई त थाहा पनि छैन। म त काममा हिजो शुक्रबार बिजी बिजी थिएँ, यिनीहरूको त बेलुका लफडा टिकटकतिर पो उसतिर पो आइरहेको रहेछ क्लिपहरू।
केही भनेको छैन कुमारले यार। सबैजना यहाँ हिजो 5000 मान्छे थियो, ल 5000मा कुमारले केही भनेको छ त? पछि भरतले मुख छाडेपछि तँ भत्वा मेरै घर मेरै बिस्तारामा गएर सुतेको छस् अहिलेसम्म भनेर पछि भनेको। अनि कुमारले
खोइ म त देखिनँ, कुरा झगडा गर्नु पनि हुँदैन, त्यही भएर अहिले म नबोल्नु, उयो आएपछि बोल्नु। दाइ यहाँ यस्तो कुरा नगर्नु, म कन्ट्याक्ट छ तँसँग कन्ट्याक्ट छ निकाल्ने।
भनेको कहाँ यस्तो क्या कहाँ तिरेछ ब्याज चाहिँ बोला न क्या बोला, यो चाहिँ भन्न मन लाग्यो क्या। यसलाई खान पुगेन भने बरु म हालिदिन्छु हौ,
ए भगवान् दाइ नेट सोलो छ, कहाँबाट मैले लाइभ सेयर गर्नु हो तेरो दाइलाई?
होइन के?
मसँग फ्रेन्ड नै हुनु पर्यो नि।
कहाँबाट ब्याज तिरेछ, कसले दिएछ त्यसलाई पैसा, त्यसले मलाई कहिले दिएछ पैसा, ट्याक्सी भाडा बुझा मलाई 1000 रुपियाँ ट्याक्सी भाडा आउने बेलामा 1000 रुपियाँ नहुँदा दिन नसक्नेले 3 लाख रुपियाँ चाहिँ कहाँबाट ल्याएर ब्याज तिरेछ हेरौँ न भनेको के, एकचोटि सोधौँ न भनेको। अनि कुमारले
ए भगवान् यो पब्लिकमा यो त कुरा नगर्नु यार काली।
अनि तिमीहरूले तानेर बोलाइसकेपछि यहाँ सुनिसकेपछि मान्छेले सबले सुनिसकेपछि भन
मैले त झारिदिएको हो हेर, सोध यहाँ ऊ सिया छ हेर।
म एउटा कुरा भनौँ सर तपाईँलाई,
हजुर
तपाईँलाई एउटा कुरा भनौँ म, नरिसाउनु ल।
भन्नु त। ल
यस्तो हो कि तपाईँको दाइ कस्तो हो, भाइ कस्तो हो, रक्सी कति खानुहुन्छ, मान्छे कस्तो भनेको दुनियाँले चिनेको छ होइन। यो ऊ भन्नुभन्दा पनि होइन, आफू आफूमा सही बस्ने हो। ऊ जडियाले भने भन्दैमा जडिया खाएर हो या नखाएर हो होइन, त्यो ऊ त्यति धेरै प्रेस पनि नगर्नु के तपाईँ यार।
होइन मलाई खायो भन्दा पनि
दुनियाँले चिनेको छ यार, भरत कस्तो हो, देविका कस्तो हो, सिया कस्तो हो, मेनिका कस्तो हो, को कस्तो भनेको दुनियाँ राष्ट्रलाई थाहा छ यार।
कुमारलाई चाहिँ खायो
टेन्सन नगर्नु होला, उसले चाहिँ जलाउनको लागि भन्यो होला यार, त्यतिमा तपाईँ खुत्रुर खुत्रुर गरेर त्यसैसँग न्यु खोजेर हुन्छ भनेको हो।
होइन, कुमारले खायो भन्दा
सब भरतलाई दुनियाँले चिनेको छ त। अब भरत दाई कस्तो भनेको सबैले चिनेको छ त। ल सबैले भोट गरौँ ल, भरत दाई कस्तो हुनुहुन्छ, ल भरत र चाहिँ हाम्रो कुमार दाई कस्तो हुनुहुन्छ, प्लिज कमेन्ट लेख्नु त ल, लेख्नु त एकचोटि, यत्रो जना हुन्छ, 1700 जना हुन्छ, ल लेख्नु त ल।
कुमार दाइले पानीको पनि खाँदैन क्या सिया कसैको घर
त्यो नगर्नु के यार, छोडिदिनु के, छोडिदिनु हो त। अन्त हजुरलाई थाहा छ, हजुरको बुढोलाई थाहा छ, अनि सबैलाई थाहा छ त। कुमारलाई सबैले सही सही भन्छ नि त नि, भरतलाई भन्दैन त, दुनियाँलाई थाहा भएको कुरा हो त। होला उसले जलन हुनको लागि चाहिँ रक्सी खाएर जे पनि भनिदिएपछि चाहिँ यसलाई ऊ हुन्छ, उफ्री र बाफ्री हुन्छ होला, न्यु खोज्छ यति भनिदिएपछि भन्ने पनि होला, के होला, यसैमा चाहिँ चुचुचु गरेर हुन्छ त फेरि हुन्न नि त।
होइन, लाइफमा ल्याएर तानेर यो अनि सोधिसकेपछि
उसले भनेको तानेको होइन के, कसले तानेको, उसले पनि ताने होइन कि, बिचरा डाइरेक्ट आएर भने हो के, त्यो होइन के।
त्यसको मात्र ल त्यसको त त्यसले त
छोडिदिनु के, छोडिदिनु। तपाईँलाई जलाउनको लागि, तपाईँको घर फ्यामिली बिगार्नको लागि नि अति गर्न पनि सक्छन् मान्छेले, छोडिदिनु के।
सिरियसली सर उसको परिवारले भन्दा त उसको त थाहा छैन,
यति गरे त्यति भनिदिएपछि चाहिँ हुने नहुने बोलिदिएपछि चाहिँ उसले चाहिँ रिस उठ्छ भन्ने कुरा पनि होला।
उसको आमा बाउले उसको दिदी बहिनीले अहिलेसम्म तँ भनेर बोल्दैन नि, कुमारले तिमी भनेर बोल्छन् है, बाउ आमाले पनि र दिदी बहिनीले पनि। यो पनि तँको शब्द लाउँदैनन् हुन्छ जतिखेर सार्की सार्की भन्छ, जहाँ सार्की जस्तो औकात छैन, अब आफ्नो दाइ होस् होइन, अलि ठाउँ ठिक ठाउँमा बस भने
ए भगवान् त ओइ काली त बल नबोल्छु न काली
के न त नि मलाई चाहिँ टेन्सन हुँदैन मङ्गला यहाँ के भने
गाली तेरि म त मैले त खसाल्दै एक सेकेन्ड पनि राखेन, सोध यहाँ मान्छेहरूलाई।
किन मेरो जिन्दगी चाहिँ के उ गर्न खोजेको त त्यसले?
त बरु नेपालै आइज है बरु तेरिका कति पछाडि
नेपाल जाने हो र म? मलाई नेपालमा कसले पाल्छ? त्यस्ता माइती दिने हो भने देखिहालिस्, कसले पाल्छ मलाई भनेको के? के कुरा
म पाल्छु जिम्मा भए।
कसले पाल्छ मलाई नेपालमा भन्न यहाँ? माइती देखिस् कता?
यो हत्तेरिका, यो त अति नै भयो। मलाई त अलिकति चोट पुग्यो भने, तँलाई चोट पुग्यो भने मलाई दुख्छ। यस्तो कुराहरूमा कति कचोट गर्छ।
मलाई दिने नि हुन्छ नि यार, मर्न न बाँच्न बनाउँछ मुला।
के भएको छ यार? म त हिजोको दिनमा म थिइनँ यार, म कहाँ मरेकी थिएँ राणी यार, कहाँ पुगेको थिएँ यार म हिजो, म कहाँ थिएँ होला?
तपाईँ हुनुहुन्थेन कि हिजो देविकाको उसमा लाइभमा भएको कुरा हो।
टिका टिका ओ टिका,
है।
तपाईँको मोबाइल अर्को छ? तपाईँसँग मम्मीको नम्बर छ क्यारे होइन?
मम्मीको नम्बर छ, दाईकोमा पो छ, दाई यो बाहिर जानुभएको छ।
त्यहाँ कल गर त, कहाँबाट दिएछ 3 लाख रुपियाँ यसले मलाई के अरे कुमार सार्कीलाई सोध त, कहाँ ब्याज तिरेको रहेछ कहाँ।
के होइन, भरोसा पैसा हुनु परेन भनेको कसले पत्याउँछ?
छोडिदिएन यार।
त्यस्तो कुरा नबोल्न अचम्म।
अँ भने
यहाँ सुन्नु टिका, यहाँ सुन्नु, तपाईँ त त्यहीँ गएर बसेको खाएको मान्छे हो होइन टिका? तपाईँ मम्मीसँग कुरा गर्नुहुन्छ, सबै गर्नुहुन्छ।
अनि
मलाई दिएका पैसा हुन्थ्यो पनि मैले मम्मी तपाईँलाई तिर्न सक्ने 2 लाख रुपियाँ दिएँ, अब अरू पैसा चाहिँ के अरे सुन चाहिँ मैले बनाइदिएको सुन तपाईँलाई मैले बेचेँ, त्यो घारी बनाइदिनँ म भोलि पर्सितिर भोलि हालिदिन्छु होला 50,000 पैसा, 50,000 अस्ति हालिदिएको छु 1 लाख रुपियाँको एउटा केही बनाएर लाउनु है भनेर त्यो मैले भनेर बसेको छु। भनिसकिसकेपछि
त्यो पनि मम्मीले देविकालाई पठाएको पैसा पनि मम्मीले युज गर्दैन बिचरा, त्यस्तो लाठी जस्तो मम्मीलाई।
अनि मम्मीलाई पैसै चाहिँदैन, मम्मीसँग ब्याङ्क मम्मीलाई 1 लाख रुपियाँ ड्याङ ड्याङ ब्याज आउँछ भने
मम्मीसँग त 70 लाख रुपियाँ भएको त मेरै आँखाले पनि थाहा छ, मैले पनि देखाएको छु नि त।
होइन मम्मीसँग। अनि यसले चाहिँ ब्याज कहाँ तिरेछ? अनि एउटा छोरीलाई दिएको पैसा चाहिँ देखि खान सक्दो रहेनछ, यसले मेरो सुन बेचेको पैसा चाहिँ किन दिँदैन र त? त्यसो भए चाहिँ मलाई
त्यो अब त्यो अचम्म भरतेको बुद्धि यस्तै छ भन्ने थाहा छैन भनेको यार, त्यस्तो बेकारमा।
हेर यिनीहरू घरको कुरा बाहिरको यिनीहरू त म त के गरौँ यार। हरे हरे शिव
उसले गाडी किन्दा भाइ मलाई रुँदै रुँदै मेरो घाँटीको सिक्री बेच्यो, झुम्का बेच्यो, यिनीहरूका बुढाबुढीले मलाई रोडमा ल्याएका थिए एकचोटि। ठिका के कुरा गरेको?
होइन, दाइले पनि भन्दै, सागरले पनि भन्दै थियो, देविकाले चेक सुद्धा काटेर उसलाई उकासेको भन्दै थियो सागरले पनि।
चेक त अस्ति 15,000 पैसा चेक मुजा अफिसमा मान्छे गएर अफिसमा तेरो जागिर खाइन्छु भन्दा 15,000 पैसाको चेक काटेर आएर त्यसको जागिरमा मान्छे मैले निकालिदिएको। अनि मलाई यहाँ आएर तनाव दिन्छ यार, जतिखेर पनि एउटा जिन्दगी त सम्हाल्न दिएन, यसले गर्दा मेरो घर सबै बिग्रेको यार।
होइन, रुनु चाहिँ नरु हेर केटी, उसले अघि चाहिँ भनेको थियो, मैले बाहिरबाटै हेरेको थिएँ, अनि म चुपचाप बसेँ, केही पनि भनिनँ कि।
नरु है,
अब के भनिरहनु त्यस्तो मान्छेलाई के भन्ने,
के फुर्ती गरेको छस्? आमाको पैसामा मेरो फोटो छ, फुर्ती गर्छस्? नाटा अझै धम्की दिन्छस्?
चुप लाग, चुप लाग्न काली भाइ, नरुन यार।
हेरेको छैन होला है, नरु है, रुनु चाहिँ।
होइन क्या, एउटा तरिका पनि हुन्छ नि यार मङ्गला, जतिखेर पनि इज्जत नभएको मान्छे यार, बेइज्जत पनि भैँसीको पुती सुनेर मुजी अलि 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 सहने शक्ति दिमागमा बढा, अलि सहने शक्ति लि, दिमागमा अलि राम्रो सोच लि, बुझिस्?
भयो त चुप लाग्न काली, त चुप लाग्न।
तिमीहरू त एउटै चेली माइती हो कि, एकछिन रिसाउँछ ओर्छ, उसले जाँड खाएपछि जे बोल्छ के भरत।
होइन क्या म के अरे टिका, तिमीले त मम्मीसँग बोल्छौ नि यार होइन?
मम्मीसँग बोल्छु।
थाहा छ नि सबै कुराहरू थाहा छ, सबै बानीहरू थाहा छ नि त यार। म कसरी मेरो आमालाई मैले कसरी हेरिरहेको छु, म चाहिँ अहिलेसम्म 5 रुपियाँ पैसा पठाएको छस् आमालाई? हँ, तनाव दिएको छस्?
ओइ मान्छे अहिले यति धेरै हुन्छ कि काली ब्लोडमा। चुप लाग्न काली, चुप
मैले हेरिरहेको छु, के फुर्ती गर्छस्?
चुप लाग। मैले त किनकि मैले त निकालिदिएको हो, दुईजना दुईचोटि ताना त दुईचोटि नै झारिदिएको मैले।
हेर मङ्गला, मैले बाउको 12 लाख रुपियाँ हस्पिटलमा राख्दा म रोडमा म फटफटी पैसा छोरालाई मतलब छैन। म हस्पिटलमा कति गएँ रुँदै बाउ ऊ गर्छन् भने मेरो बाउको लागि मैले ज्यान दिएँ, अहिले आमाको लागि पनि ज्यान दिन्छु। यी मुलाले 5,000 पैसा निकाल्न सकेन, जागिर खाएर एउटा वर्दी लाएर 5,000 पैसा निकाल्न सकेन, अनि अहिले आएर मलाई यसले 2 लाख रुपियाँ खाएर 3 लाख रुपियाँ खाएर भन्छ, लाज लाउन भनेको के?
अब भनेको थियो, मैले त भनिदिई भनेको थियो, मसँग त कन्ट्याक्ट पनि छैन, त्यो पनि सामाजिक सञ्जालमै भनेको ऊ उनीहरू सियाले मैले नबोल्नु भनेको, उसले सुनेकी चाहिँ मैले त लत्त लत्त झारिदिएको, फेरि आउँछ, फेरि झारिदिन्छु, फेरि झारिदिन्छु।
अनि कान्छो दाइले नि टिकटक चलाउँछ के? कान्छो यहाँ कहाँ गएको छ त्यो मुला चाहिँ हेर्दो रहेन चाहिँ क्या हो? म्यासेज गरिरहेको थियो हिजो।
खोइ दाइ, मेरो भाइको भन्थ्यो, भाइको नाम लिएको थियो है उसले त, अरूको नाम ल्याएको थियो नि, मेरो भाइको भनेको थियो।
भाइसँग कारोबार के छ? भाइलाई मैले लगेर सेटल गर्दैछु मेरो रुमको सामान दिएर, त्यो मुलाले रुममा राख, भाइ कति बिजोग भएर बसेको थियो त्यसले भाइलाई राख, मेरो रुमको सामान दिएर मैले सेटल गरेर राखिदिएको छु। फुर्ती गर्छ गाँठा
बिचरा एक गाँस मजाले पनि खानु पाएन सूर्यले।
सूर्यले। सूर्य कति बिजोग भएको छ थाहा छ? मैले किन मैले पैसा पठाइरहेको छु, मैले सामान मेरो टिका हो कि होइन, सामान लगेर मैले सेटल गरिदिएको छु।
हो, त्यत्रो बिचरा यसले नगरेको भन्नु चाहिँ दाजुभाइले नगरेर भन्नु चाहिँ मिल्दैन।
फुर्ती गर्छ। ए।
मेरो आँखा अगाडि नै मसँग बोल्दा बोल्दै यसले 20,000 पैसा पठाइदिएर उसलाई खर्च पनि शुद्ध यसले हेरेको छ, त्यो चाहिँ पाप लाग्छ।